बालेन सरकारले बिउत्याउँदै यी 9 उद्योग। यस्तो अवस्थामा छन् पुराना नेताले सडाएका उद्योग। गुल्जार बन्दै उद्योग परिसर, हजारौंले पाउँदैछन् रोजगारी। जसले कुनै समय नेपालमा कपडा बनाए, धागो बनाए, टायर बनाए, जुट उत्पादन गरे, सिमेन्ट बनाए, तर आज ती उद्योगहरू कतै मेसिनमा धुलो जमेको छ, कतै उद्योग भवन जीर्ण भएका छन् त कतै अरबौंको सम्पत्ति प्रयोगविहीन छ। तर बालेन सरकारले बन्द तथा रुग्ण उद्योगलाई फेरि चलाउने तयारी थालेको छ। वर्षौंदेखि बन्द अवस्थामा रहेका दर्जनौं उद्योग छन्। तिनै उद्योगमा प्राण भर्ने काम बालेन सरकारले गर्दैछ। वर्षौंदेखि बन्द रहेका यी उद्योग फेरि खुले भने नेपालले के पाउँछ? अहिले सरकारले बन्द तथा रुग्ण अवस्थामा रहेका उद्योगहरूको सम्पत्ति तथा दायित्वको विस्तृत मूल्याङ्कन गरिरहेको छ। त्यसपछि कुन उद्योग कसरी सञ्चालन गर्ने भन्ने मोडालिटी तय गर्ने सरकारको तयारी छ। आजको भिडियोमा हामी नेपालका चर्चामा रहेका 9 सार्वजनिक उद्योगको वास्तविक अवस्था र सरकारले अघि बढाएको नयाँ रणनीतिबारे चर्चा गर्दैछौँ। 1. हेटौँडा कपडा उद्योग। यो सूचीमा सबैभन्दा बढी चर्चामा भएको उद्योग हो हेटौँडा कपडा उद्योग। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा स्थापना भएको यो उद्योगले 2035 सालदेखि व्यावसायिक उत्पादन सुरु गरेको थियो। झन्डै 3 दशकदेखि यसको उत्पादन रोकिएको छ। तर अहिले अवस्था बदलिएको छ। सरकारले 2083 असार 18 गते उद्योग पुनः सञ्चालन गर्ने निर्णय गरेको छ। अर्थ मन्त्रालयबाट बजेट निकासा भइसकेको छ र नेपाली सेनाका प्राविधिकहरूले मेसिनको अवस्था जाँच तथा परीक्षण उत्पादनको तयारी गरिरहेका छन्। प्रारम्भिक अध्ययन अनुसार पूर्ण रूपमा सञ्चालनमा ल्याउन करिब 1 अर्ब 93 करोड रुपियाँ आवश्यक पर्ने अनुमान गरिएको छ। 2. बुटोल धागो कारखाना। 2039 सालमा स्थापना भएको बुटोल धागो कारखानाले 2048 सालदेखि व्यावसायिक उत्पादन सुरु गरेको थियो। तर लामो समयदेखि यो उद्योगमा पनि उत्पादन बन्द छ। उद्योग सञ्चालनको विषयमा सरकारले सम्भाव्यता अध्ययन र पुनः सञ्चालनको विकल्प खोजिरहेको छ। बुटोलमा धागो उत्पादन गर्ने र त्यसलाई हेटौँडा कपडा उद्योगमा पठाएर कपडा उत्पादन गर्ने एकीकृत मोडेल समेत प्रस्तावित छ। यो मोडेल सफल भयो भने नेपालमै धागोदेखि कपडासम्मको आपूर्ति श्रृङ्खला बनाउन सकिन्छ। बुटोल धागो कारखाना पुनः सञ्चालन गर्न पुराना मेसिन मर्मत गर्दा करिब 50 देखि 60 करोड रुपियाँ आवश्यक पर्ने अनुमान गरिएको छ। तर आधुनिक मेसिन थपेर पूर्ण क्षमतामा चलाउने हो भने लागत अझ बढ्न सक्छ। पछिल्लो प्रारम्भिक अनुमान अनुसार चालु पुँजीसहित करिब 1 अर्ब रुपियाँसम्म थप लगानी आवश्यक पर्न सक्छ। 3. गोरखकाली रबर उद्योग। नेपालमै टायर उत्पादन गर्ने उद्देश्यले स्थापना भएको यो उद्योग 2049 सालदेखि व्यावसायिक उत्पादन सुरु गरेको उद्योग हो। तर 2071 चैत्र 23 गते यता यहाँ कुनै पनि उत्पादन भएको छैन। अहिले यो उद्योग पूर्ण रूपमा बन्द अवस्थामा छ। कच्चा पदार्थको अभाव, कमजोर व्यवस्थापन, पुँजी अभाव र विदेशी टायरसँगको प्रतिस्पर्धा गर्न नसक्नुलाई उद्योग बन्द हुनुको प्रमुख कारण मानिएको छ। अहिले सरकारले यसलाई पुनः सञ्चालन गर्न विभिन्न विकल्प खोजिरहेको छ। अध्ययनले आधुनिक रेडियल प्रविधिको प्लान्ट स्थापना गर्ने, नयाँ लगानीकर्ता भिर्त्याउने लगायतका विकल्प अघि सारेको छ। 4. विराटनगर जुट मिल। नेपालको औद्योगिक इतिहासमा निकै महत्त्वपूर्ण नाम हो विराटनगर जुट मिल। यो नेपालको पुरानो औद्योगिक पहिचानसँग जोडिएको उद्योग पनि हो। तर पछिल्लो पटक 2070 सालदेखि यसको उत्पादन पनि बन्द छ। उद्योगको नाममा ठूलो सम्पत्ति भए पनि ऋण र व्यवस्थापनको समस्याले उद्योग पुनः सञ्चालन हुन सकिरहेको छैन। सरकारले यसको सम्पत्ति र दायित्व मूल्याङ्कन गरेर आगामी व्यवस्थापनको बाटो तय गर्ने तयारी थालेको छ। 5. Nepal metal company. Nepal metal कम्पनीको अवस्था भने केही फरक छ। यो उद्योग स्थापना गरिए पनि आवश्यक पूर्वाधार र पर्याप्त लगानीको अभावमा व्यावसायिक रूपमा सञ्चालनमा आउन सकेको छैन। यसलाई बन्द उद्योग भन्दा पनि अधुरो औद्योगिक परियोजनाका रूपमा बुझ्न सकिन्छ। सरकारले यसको सम्पत्ति, दायित्व र सम्भाव्यता हेरेर लगानी व्यवस्थापनको विकल्प खोजिरहेको छ। तर यसको पुनः सञ्चालनका लागि कति लगानी आवश्यक पर्छ भन्ने आधिकारिक अन्तिम रकम भने अहिलेसम्म सार्वजनिक भएको छैन। 6. जनकपुर चुरोट कारखाना। जनकपुर चुरोट कारखाना 2068 असार 6 गतेदेखि बन्द अवस्थामा छ।
यसको पुनः सञ्चालन अरू उद्योगभन्दा जटिल छ, किनभने अहिले कारखानाको पुरानो परिसरको ठूलो हिस्सा मध्य प्रदेशका सरकारी संरचनाका रूपमा प्रयोग भइसकेका छन्। त्यसमाथि सुर्तीजन्य पदार्थ उत्पादन गर्ने उद्योग पुनः सञ्चालन गर्दा जनस्वास्थ्यको प्रश्न पनि जोडिन्छ। त्यसैले सरकारले यसलाई पुरानै रूपमा चुरोट उत्पादन गर्ने उद्योगका रूपमा सञ्चालन गर्ने हो वा अन्य कुनै औद्योगिक प्रयोजनमा प्रयोग गर्ने हो, त्यो भने अत्यन्तै संवेदनशील र शोचनीय विषय छ। 7. Nepal Orient Magnesite. Nepal Orient Magnesite 2035 सालमा स्थापना भएको उद्योग हो, तर लामो समयदेखि उत्पादनमा समस्या छ। पछिल्लो वित्तीय अवस्था सम्बन्धी विवरणमा यसको सञ्चित नोक्सानी अत्यन्तै ठूलो देखिएको छ। 2081-82सम्ममा सञ्चित नोक्सानी करिब 5 अर्ब 16 करोड 50 लाख रुपियाँ पुगेको उल्लेख छ। सोही वर्ष खुद घाटा करिब 10 करोड 19 लाख रुपियाँ थियो। यसकारण यसलाई पुनः सञ्चालन गर्नु भनेको मेसिन चलाउनु मात्रै होइन, ठूलो वित्तीय पुनर्संरचना, बजार सुनिश्चितता, प्राविधिक सुधार र नयाँ व्यवस्थापन आवश्यक पर्न सक्छ। 8. हेटौँडा सिमेन्ट उद्योग। सरकारको निगरानीमा रहेको अर्को उद्योग हो हेटौँडा सिमेन्ट उद्योग। यो पूर्ण रूपमा बन्द उद्योग होइन, तर यसको कार्य सम्पादन कमजोर छ र निरन्तर घाटाको समस्या छ। त्यसैले यसको सवाल बन्द उद्योग खोल्ने भन्दा पनि घाटामा रहेको उद्योगलाई कसरी पुनर्संरचना गर्ने भन्नेमा छ। यसका विषयमा सरकारी टोलीले अध्ययन गरिरहेको छ। 9. उदयपुर सिमेन्ट उद्योग। उदयपुर सिमेन्ट उद्योग पनि पूर्ण रूपमा बन्द उद्योग होइन, तर लगातार कमजोर वित्तीय अवस्थाका कारण पुनर्संरचनाको आवश्यकता देखिन्छ। सरकारले यसको खानी सम्बन्धी लाइसेन्सको अवधि थप गर्ने निर्णय समेत गरिसकेको छ। यसले उद्योगलाई दीर्घकालीन रूपमा सञ्चालन गर्न आवश्यक कच्चा पदार्थको पहुँच सुनिश्चित गर्ने दिशामा सरकार अघि बढेको छ। सरकारको अहिलेसम्मको सबैभन्दा महत्त्वपूर्ण कदम हो सम्पत्ति र दायित्वको विस्तृत मूल्याङ्कन। अर्थ मन्त्रालय मार्फत केही प्रमुख बन्द तथा रुग्ण उद्योगहरूको DDA प्रक्रिया अघि बढाइएको छ। रिपोर्ट आएपछि मात्रै कुन उद्योगलाई कुन मोडालिटीबाट सञ्चालन गर्ने भन्ने निर्णय सरकारले गर्नेछ। उद्योगको सम्पत्ति, ऋण, दायित्व, उद्योगमा रहेका मेसिनहरूको अवस्था, बजारको उपलब्धता, लगानी र उद्योग सञ्चालनको मोडेल मुख्य कुरा हुन्। सरकारले यसमा पनि अध्ययन गरिरहेको छ। सरकारले जग्गा, संरचना वा विद्यमान सम्पत्ति उपलब्ध गराउन सक्छ। निजी क्षेत्रले पुँजी, प्रविधि र व्यवस्थापन ल्याउन सक्छ। दुवै पक्षको लगानी र जिम्मेवारी स्पष्ट बनाएर उद्योग सञ्चालन गर्ने मोडेल बन्न सक्छ। तर अन्तिम मोडालिटी भने प्रत्येक उद्योगको DDA र सम्भाव्यता अध्ययनपछि मात्रै स्पष्ट हुनेछ। हेटौँडा कपडा उद्योगका लागि प्रारम्भिक विस्तृत अध्ययनले 1 अर्ब 93 करोड रुपियाँ पुनः सञ्चालनका लागि लागत देखाएको छ। बुटोल धागोमा पुरानो संरचना मर्मत तथा आधुनिकीकरण अनुसार करिब 1 अर्ब रुपियाँसम्म थप लगानी आवश्यक पर्ने उल्लेख गरेको छ। तर बाँकी उद्योगको हकमा अहिले नै कति लगानी लाग्छ भनेर भन्ने स्थिति बनिसकेको छैन। तपाईलाई के लाग्छ, बन्द सरकारी उद्योग सरकार आफैले चलाउनुपर्छ वा निजी क्षेत्रसँग साझेदारी गरेर चलाउँदा राम्रो हुन सक्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला।